नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले नेपालको चेम्बर आन्दोलनलाई चाहिँ नि निहाल्ने प्रयास गर्दैछौँ र सोका लागि आज हामीले चाहिँ नि नेपालको चेम्बर आन्दोलनका एक अग्रणी व्यक्तित्व राजेशकाजी श्रेष्ठज्यूसँग चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ। उहाँसँग चाहिँ हामीले नेपालको चेम्बर आन्दोलनको पेरिफेरीमा रहेर साथसाथै अहिले जुन रूपमा चेम्बरले 75 वर्ष पार गरेर जुन हिरक जयन्ती मनाउन गइरहेको छ, यो सन्दर्भमा चाहिँ नि कस्ता कार्यक्रमहरू भइरहेका छन् र विगतका उहाँका जुन अनुभवहरू छन् ती चाहिँ के कस्ता छन् त भन्ने विषयमा चाहिँ केन्द्रित रहेर कुराकानीहरू गर्नेछौँ र उक्त कुराकानी पूर्व यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
हस्, धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ त?
हाल आराममा व्यस्त छु।
राजेशकाजी श्रेष्ठ नेपालको चेम्बर अभियानका शिखर व्यक्तित्व हुनुहुन्छ। उहाँले विक्रम सम्वत 2007 सालमा स्थापना भएको नेपालको निजी क्षेत्रको सबैभन्दा पहिलो छाता संस्था नेपाल चेम्बर अफ कमर्सको 4 कार्यकालसम्म अध्यक्षका रूपमा रही कुशलतापूर्वक नेतृत्व सम्हाल्नु भएको छ। उद्योग तथा व्यापार क्षेत्रका प्रतिष्ठित, सक्रिय र बहुआयामिक व्यक्तित्वका रूपमा उहाँ चिरपरिचित हुनुहुन्छ। आफ्नो दीर्घकालीन अनुभव, नेतृत्व क्षमता र प्रतिबद्धता मार्फत उहाँले चेम्बरलाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँको व्यक्तित्व सरलता, अनुशासन, जिम्मेवारीप्रति निष्ठा र निरन्तर कर्मशीलताले भरिएको छ, जसले उहाँलाई समकालीन व्यावसायिक क्षेत्रका आदर्श नेतृत्वकर्ताका रूपमा स्थापित गरेको छ। विक्रम सम्वत 2045 सालमा नेपाल चेम्बर अफ कमर्सको वार्षिक साधारण सभाबाट कार्यसमितिमा निर्वाचित हुँदा उहाँ सबैभन्दा कान्छा सदस्य हुनुहुन्थ्यो। 28 वर्षको जेनजी उमेरमै व्यापक समर्थनसहित नेतृत्वमा पुग्नु उहाँको क्षमताको स्पष्ट सङ्केत थियो। यस उपलब्धिले उहाँलाई तत्कालीन समयमा सबैको आकर्षणको केन्द्र बनाएको थियो। कार्यसमितिमा दोस्रो कार्यकालका लागि निर्वाचित भएपछि उहाँ प्रचार प्रसार समितिको संयोजक नियुक्त हुनुभयो। यस भूमिकामा उहाँले संस्थागत सुदृढीकरण, सञ्चार व्यवस्थापन तथा जनसम्पर्क विस्तारमा उल्लेखनीय कार्य गर्नुभयो। उहाँको सक्रियता, योजनाबद्ध सोच र प्रभावकारी कार्यान्वयन क्षमताले चेम्बरभित्र नयाँ ऊर्जा र उत्साह थपिएको थियो। त्यसो त तत्पश्चात उहाँले चेम्बरमा विभिन्न जिम्मेवारीमा रहेर आफूलाई खरो रूपमा उतार्दै जानुभयो। राजेशकाजी श्रेष्ठको व्यक्तित्वको प्रमुख विशेषता भनेको जिम्मेवारीप्रति गम्भीरता र समर्पण हो। उहाँले सानो वा ठुलो जुनसुकै कार्यलाई समान महत्त्वका साथ ग्रहण गर्दै जिम्मेवारीलाई योजनाबद्ध ढङ्गले सम्पन्न गर्नुहुन्छ। उहाँको कार्यशैलीले सहकर्मीहरूलाई प्रेरित मात्र गर्दैन, उनीहरूलाई सक्रिय र उत्तरदायी बन्न समेत उत्प्रेरित गर्दछ। यसकारण उहाँसँग सहकार्य गर्ने धेरै व्यक्तिहरूले उहाँबाट सिक्ने अवसर पाएका छन्। नेपालको व्यापार तथा उद्योग क्षेत्रको विकासमा उहाँको योगदान उस्तै उल्लेखनीय छ। नेपाल चेम्बर अफ कमर्सको राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरसम्म विस्तार साथै नीतिगत सुधारका पहलहरू तथा निजी क्षेत्रको सशक्तिकरणमा उहाँको भूमिका अत्यन्त महत्त्वपूर्ण रहँदै आएको छ। उहाँले राष्ट्रिय आर्थिक विकासमा निजी क्षेत्रको भूमिका सुदृढ बनाउन निरन्तर प्रयास गर्नुभएको छ। उहाँको अर्को महत्त्वपूर्ण पक्ष भनेको आफूभन्दा अग्रजप्रतिको सम्मान र संस्थागत मूल्यप्रतिको निष्ठा हो। उहाँले सबै अग्रजहरूको अनुभवलाई आत्मसात गर्दै आफ्नो यात्रालाई अगाडि बढाउनु भएको छ। यही संस्कार र कर्मशीलताले उहाँलाई स्थापित गरेको छ। उहाँको योगदान, प्रतिबद्धता र व्यावसायिक निष्ठाले नेपालमा उद्योग तथा वाणिज्य क्षेत्रलाई नयाँ दिशा दिन मद्दत गरेको छ। सरलता र गहिराईबीच सन्तुलन राख्दै अगाडि बढ्ने उहाँको शैली भविष्यका पुस्ताका लागि प्रेरणाको स्रोत बनेको छ। हाल उहाँ नेपाल चेम्बर अफ कमर्सको सल्लाहकार परिषदका अध्यक्ष हुनुहुन्छ। साथै हिरक जयन्ती मूल समारोह समितिको अध्यक्षका रूपमा पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान र उच्च पदवीबाट विभूषित हुनुका साथै उद्योग वाणिज्य तथा आपूर्ति सहायक मन्त्रीका रूपमा समेत कार्यभार सम्हालिसक्नु भएको छ। यसका अलावा उहाँले नेपालका लागि भियतनामको अवैतनिक वाणिज्य दूतको कार्यभार समेत सम्हाल्दै आउनु भएको छ। यसरी राजेशकाजी श्रेष्ठले आफ्नो कर्म, इमान्दारी र दूरदर्शी नेतृत्व मार्फत संस्थागत विकास मात्र नभई समग्र राष्ट्रको आर्थिक उन्नतिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
हस्, धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ त?
हाल आराममा व्यस्त छु।
नेपाल चेम्बर अफ कमर्सको इतिहासमा हैन सबैभन्दा लामो समय यहाँले चाहिँ नेतृत्व प्रदान गर्नुभयो। अहिले पनि सल्लाहकार परिषदको चाहिँ नि अध्यक्षको हैसियतले हैन यहाँले एकदमै गहन रूपमा आफ्नो जिम्मेवारीहरू वहन गर्दै आउनु भएको छ, निकै सक्रिय हुनुहुन्छ। चार कार्यकाल चाहिँ नि एउटा जिम्मेवारी हैन वहन गर्नुभयो। यो चार कार्यकाललाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
होइन, मैले दुई कार्यकाल त यस्तो आफूलाई नि धेरै गरेँ। त्यो कार्यकालमा पनि चुङ्गी करको पनि त्यो बेला गाह्रो थियो, त्यो पनि गयौँ। हामी त सरकारहरूको कार्यक्रममा या हाम्रै सङ्घ संस्थाको वस्तुगतहरूको त्यसमा बदला हामी त सरकारलाई जहिले पनि नगरेको गर्न नसकेको कुरा पेलेरै आयौँ। सबैजना रिसाउँथ्यो, केही पनि हामीले छोडेनौँ। भ्याटको आन्दोलन त्यत्रो गऱ्यौँ हामीले, पुरै काठमाडौँ 12 दिन बन्द गऱ्यौँ। चुङ्गी करमा वीरगन्जमा गएर त्यत्रो हामी आन्दोलन गऱ्यौँ। भ्याटको आन्दोलनमा कति जिल्लामा गएर गऱ्यौँ, 45 जिल्ला बन्द पनि गऱ्यौँ। सायद त्यसले नै होला भ्याटको आन्दोलनले नेपाल चेम्बरलाई र हामीलाई पनि चिनाउनलाई सजिलो भयो होला जस्तो लाग्छ। तर हामीले चाहिँ नि धेरै हिम्मत गरेर धेरै संशोधनहरू पनि गऱ्यौँ। तर त्यो संशोधन र त्यो अनुसारको जुन भ्याट ल्याएको र पछि संशोधन भएर जुन भ्याटको सिद्धान्त र नर्म्स थियो त्यो अनुसारको चाहिँ नि भ्याट भएन। फेरि अब जसले पनि आफ्नो कार्यकालमा गरेको सबैलाई राम्रै लाग्छ, समय र त्यो दिएकोलाई। अब यो त राम्रो नराम्रो भनेको त सबैले भन्ने हो। मैले हेर्दा त मैले टाइम दिएको छु, मैले समेटेको छु, सबैलाई मिलाएर लगेको छु जस्तो लाग्छ। त्यो त अब अरूले भन्ने हो। दुई टर्म पहिला थिएँ र 8 वर्ष ग्यापमा चुप्लाएर बसेकोले फेरि साथीहरूकै जोडले फेरि भएँ अर्को। म खुसी नै छु, सबैले साथ दियो। अध्यक्ष भएर कसैले टिङटाङ गर्यो या कसैले होच्याउने त्यो चाहिँ नि मलाई कसैले गरेन। सबैलाई समेट्न सकेँ र सबैको धारणा सल्लाह अनुसार चले, त्यही म आफू सफलताको भूमि निर्वाह गरे जस्तो लाग्छ।
निजी क्षेत्रको हैन छाता सङ्गठनको चाहिँ नि जुन नेतृत्व गर्नुभयो त्यो सँगसँगै यहाँले नेपाल सरकारको समेत अबिर लगाउनुभयो। यहाँले चाहिँ मन्त्रालय हाँक्ने जिम्मेवारी समेत प्राप्त गर्नुभयो। वास्तवमा त्यो दुईटा फरक भूमिकामा रहँदाखेरिको अनुभव चाहिँ कस्तो रह्यो? जस्तो सरकारी
अनि यस्तो छ, म भन्छु दुईटा अध्यक्ष भएर हामीलाई चाहिँ नि सबैको राय भयो भने हामी तुरुन्त चेन्ज गर्न र डिसिसन गर्न सक्छौँ। मन्त्रालयको ऐन कानुन यस्तो बाँझेको हुने रहेछ, त्यो गर्न पनि एक्लै त्यो मन्त्रीले पनि नसक्ने रहेछ। र अर्को भन्दाखेरि मलाई जहिले पनि त्यही भन्थे, यो मन्त्री र यो निजी क्षेत्र या अर्को सङ्घमा हुनुमा चाहिँ नि धेरै रहेछ। अबदेखि ऐन कानुन पनि म पनि के भन्छु भने धेरै ऐन कानुन बाँझेको यो सबै यो कहाँबाट के के मिलाइरहेको हुन्छ। त्यस कारणले यसलाई चाहिँ स्ट्रिक्टले अब आउने नयाँ दुई तिहाईको हुन लागेको सरकारले चाहिँ नि सबै त्यो पनि हेर्नुपर्छ भन्ने लाग्छ कि मलाई। त्यस कारण मेरो भनेको अलिकति त्यहाँ चाहिँ नि अझ ब्युरोक्राट्सले त्यो बेला ऐन कानुनले गर्दाखेरि नियमहरू यो मिल्दैन, यो छ, यसमा फेरि यो हुन्छ भनेर त्यो गर्ने। हामी त कहाँ त्यो त गर भनेपछि हामी त गर्नै पर्ने, ऐन कानुन पछि ल गर्नुहोस् भनेर हामी त्यसरी जाने। हामीले कतिवटा मेरो पालोमा ऐन कानुनभन्दा आफ्नो यदि सबै निजी क्षेत्र र देशको इकोनोमी ठिक हुन्छ भनेर त्यो एक्सपोर्टको कुराहरूदेखि लिएर हाम्रो सबै यो दर्तादेखि लिएर सबै कुरामा मैले भेटोइ लगाएर पनि गराउनु पर्यो।
मुलुकमा जुन सङ्घीयता आयो त्यसपछि चाहिँ नि चेम्बर चाहिँ फैलिँदै गयो थप। यहाँको कार्यकालमा चाहिँ धेरै चेम्बरहरू जिल्ला तहदेखि हैन नगर तह गाउँसम्म चाहिँ फैलिएको अवस्थामा त्यसलाई व्यवस्थापन गर्न सुरुवाती चरणमा त पक्कै पनि अप्ठ्यारो हुन्छ। कतिको चुनौती चाहिँ यहाँले भोग्नु पर्यो?
यसलाई भन्दा अगाडि अलि लिएर जान्छु। जुन बेला भ्याटको आन्दोलन भयो त्यो बेला जिल्लावालाहरू सबै हामी चेम्बरमा दुई तिनचोटि भेला गऱ्यौँ। सबैले अब यो जिल्लाको मात्रै अलग्ग महासङ्घ बनाउनु पर्यो भन्यो। पहिला 2022 सालमा चेम्बरकै नेतृत्वमा चेम्बरकै अध्यक्ष उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य महासङ्घ होइन, त्यो बेला उद्योग वाणिज्य सङ्घ मात्रै थियो। त्यो बेला 15 जना मिलेर जुन उद्योग वाणिज्य महासङ्घ जिल्लाको मात्रै महासङ्घ गरियो, तर पछि उहाँहरूले कहिले वस्तुगत ल्यायो, कहिले एसोसिएट ल्याएर फेरि खिचडी बनाइदियो। अनि त्यही अनुसारको भयो। र हाम्रा अग्रजहरूले के भन्यो भने त्यो जिल्लावाला आएको थियो, सबै उहाँहरू पनि थियो। अनि अध्यक्षहरूले पुरानोहरूले होइन हामीले एउटा महासङ्घ जन्माइसक्यौँ, अब केही छ भने केही गल्ती गरेर भने महासङ्घ नि भन्ने, अर्को फेरि महासङ्घ जन्माउनु हुन्न भन्यो। अनि चुप्लाएरै बसेको थिएँ। त्यसपछि देश पनि सङ्घीयतामा गयो। सङ्घीयता नभए काठमाडौँमै सीमित हुँदाखेरि जहाँ महासङ्घ हुन्थ्यो सबै ठाउँमा चेम्बरको पनि सरकारी सबैतिरको प्रतिनिधित्व हुन्थ्यो। कति ठाउँमा त चेम्बर मात्रै पनि थियो, पुरानो संस्था नेपाल चेम्बर भनेर राखिरहेको पहिलेदेखि भएको हुनाले। चौथो कार्यकालको सुरुमा 6 महिने ल अब सबै 10-12 जना साथी होइन एक टर्म फेरि तपाईँ गरेर महासङ्घ गर्नुपर्छ भनेर मलाई त त्यो अग्रजहरूले भनेको कुरा याद थियो। अनि सबैले यसो भनेछ भने होइन अब त सङ्घीयता भइसक्यौँ, अब हामी त अलग्गै जानुपर्छ भनेर भन्यो। सबैले फेरि रिक्वेस्ट पनि गर्यो, फकायो पनि, रिसायो पनि, नै भनेपछि 2-3 दिन त नै भनेरै बसेँ। अब त्यो कति बस्ने चेम्बर भने अनि गरेर हामीले चाहिँ नि यो महासङ्घको स्वरूप दियौँ। क्याबिनेटबाट यो गिरोबाट पास गर्न पनि टाइम लाग्यो, बल्ल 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 सके। महासङ्घ त भयो, तर अनि नेपाल चेम्बर फेडरेसन महासङ्घ राख्ने मैले भने संसारमा यो उद्योग वाणिज्य सङ्घ भनेको सबै देशको नाम र चेम्बर कमर्स मात्रै राख्ने हो। फेडरेसन भनेको त यही खालि यो सार्क कन्ट्रीहरू त्यतातिर मात्रै र एक दुईवटा अरू देशमा छ, नभए त सबैको चेम्बरै हुन्छ भनेर हामीले नाम चाहिँ नि त्यही राख्यौँ, जुन कि हाम्रो पुरानैलाई कायम गऱ्यौँ। र त्यसपछि जिल्लामा गर्दाखेरि अब मैले चाहिँ नि जिल्लामा पहिला हामी चेम्बरले केही नभए पनि 68 जिल्लालाई चाहिँ नि सबैलाई सहयोग गरेको थियौँ। हामीले चाहिँ नि एउटा सबै त्यो बेला हामी सक्षम पनि थियौँ र सबै जिल्लाहरू एफएनसिसिआई जान्दैन, बरु हामी कहाँ भेट्न आउँथ्यौँ र कसैलाई घर गर्नलाई, कसैलाई एम्बुलेन्सलाई र कसैलाई जग्गा किन्नलाई हामीले सहयोग पनि गरिरहेको र सबैलाई आउँदाखेरि हामीले यो ट्रेनिङहरू आयो भने उनीहरूलाई पनि पठाउँथ्यौँ। त्यो गर्दाखेरि जिल्लामा सबैसँग रिलेसन र वस्तुगतको पनि सबैसँग रिलेसन भएकोले पुराना सबैलाई सोधेँ, अब कुन कुनले चाहिँ नि हुँदैन एफएनसिआईमा हामी छौँ हुँदैन भन्यो, कसैलाई भन्यो, कसैले चाहिँ नि एफएनसिआईका मान्छेहरूले त्यो हाम्रो चेम्बरको अध्यक्ष भएकाहरूलाई कहाँ भनेर उसले त्यो सिडिओमा दर्ता गर्न रोक्यो, फेरि जसले रोक्यो उसलाई नै फोन हे दाइ, दाइले भन्यो अब हामी गरिदिन्छौँ भनेर छोडेकाहरू पनि छन्, उल्टा सहयोग गरेका पनि छन्, कति ठाउँमा जोइन्टली पनि सहयोग गरे। र सायद त्यो जुन मेरो पुरानो रिलेसनले गर्दाखेरि खोल्न त सजिलोसँग धेरै ठाउँमा हाम्रो जिल्लामा गऱ्यौँ, महानगरमा नगरमा सबै ठाउँमा चेम्बरहरू गठन भयो र वस्तुगत पनि भयो। र बाइनेसनल चेम्बर अफ कमर्स दुई राष्ट्रको आफूले नै 6-7 वटा त्यो बेला सबै साथीभाइले मिलेर गरौँ भनेर गरिरहेका र अरू बाइनेसनलसँग पनि सबै नजिक भएर गरेकोले चाहिँ नि हामी कहाँ सायद अरू सङ्घभन्दा पनि बाइनेसनलको चाहिँ हामीसँग व्रत पनि छ र सबैले मेम्बर पनि भएर काम पनि गर्यो। हामीले वस्तुगतको पनि धेरै हामी कहाँ सदस्य पनि भइदियो। स्फूर्तका साथ सबैले चेम्बर भनेको पुरानो हो, गर्नुपर्छ। उहाँलेहरूको चाहिँ नि सबैको मकसद पछि के भने चेम्बरले चाहिँ नि हाम्रो व्यापारीलाई हुने चाहे ग्रासरुट हो सबैको कुरा राख्छ निडर भएर, त्यस कारण चेम्बरकोमा चाहिँ नि हामी हुनुपर्छ र हामीले चाहिँ नि सहयोग गर्नुपर्छ भनेर पनि धेरै जिल्ला नगरमा।
यहाँहरूले अहिले चाहिँ नि हिरक जयन्ती मनाउँदै हुनुहुन्छ होइन? यो 75 वर्षको यात्रा आफैमा गौरवपूर्ण छ। यो इतिहासमा जुन रूपमा यहाँले अझ लामो कार्यकाल चेम्बर आन्दोलनमा चाहिँ सक्रिय रहेर यो संस्थाको उन्नयनमा होइन, यसको जुन साख र गरिमालाई चाहिँ उच्चो पार्नमा यहाँको अहम भूमिका छ र अहिले हिरक जयन्ती समारोहको समेत अध्यक्ष हुनुहुन्छ होइन। यो तयारीहरू के छ, कसरी अगाडि बढेको छ र हिरक जयन्ती मनाउँदै गर्दाखेरि यो वर्षभरि नै कार्यक्रमहरू भइरहेछन् होइन, चेम्बरले कस्ता कार्यक्रमहरूलाई यहाँले प्राथमिकता दिनुभयो?
यस्तो म 50 वर्षको पालोमा पनि अध्यक्ष थिएँ र 70 वर्षको पालोमा पनि अध्यक्ष भएँ। सायद म हाम्रा अध्यक्ष र कासालाई धन्यवाद पनि दिन चाहन्छु।
हाम्रो कमलेश अग्रवाल पूर्व कासालाई उनीहरूले चाहिँ नि 50 पनि गरेको, 70 र लामो अनुभव भएकोले उहाँले 75को पनि सबै समेट्न सक्छ, सबै थाहा हुन्छ, थाहा भएको हुनाले उहाँले फेरि पुनः यो 75 वर्षकोमा पनि मलाई अध्यक्ष भनेर कासाबाटै पास गरेर दियो र एउटा आफूलाई अझ खुसी र गौरव महसुस गरेँ मैले, जुन विश्वास उहाँहरूले गरेर दियो अध्यक्ष भनेर। र यसपालि र पहिलाकोमा चाहिँ नि अलि धेरै चेन्ज गर्नुपर्ने भयो, चाहे त्यो 70 वर्ष होस् चाहे 50 वर्षको होस्। अब अलिकति गर्ने तरिकाहरू योहरू पनि हामीले चेन्ज गऱ्यौँ। अब मनाउनु त मनाउने, त्यही ट्रेडिसनल वेमा मनाएर मात्रै भएन भनेर अहिले हामीले चाहिँ नि विभिन्न किसिमकोबाट हामीले अब त एउटा के भने अब यो जिल्ला जिल्लाले पनि मनाउँदै गर्यो। सबै जिल्लाले आफ्नो कार्यक्रममा 75 वर्षको लोगो र हरेक कार्यक्रममा राख्दै गऱ्यौँ र कसैले वृक्षारोपण, कसैले रक्तदान, सोसियल कार्यक्रमहरू, कसैले मेला गरे, कसैले हेल्थ क्याम्पहरू गरे, कसैले वाकाथन गर्यो बाहिर पनि यहाँ पनि। र अब हामीले यसपालि चाहिँ नि अलि ठोस भन्दा पनि यो हामीले वृक्षारोपणदेखि अरूहरू पहिले जसो हामीले चाहिँ नि यो के स्ट्याम्पको ताचा सिक्का, अब त्यो स्ट्याम्प भनेको छैन, अब बरु क्युआर कोडै चलन आएको थियो, वाट्सएपको चलन आइसक्यो, बरु त्यसैलाई प्रचार गरौँ भन्ने भयो। र जुन हामीले चाहिँ नि स्टिकरहरू पनि सबै बनाएर प्रचार गऱ्यौँ, सबैले आफ्नो आफ्नै अफिसमा ब्यानर राखिदियो 75 वर्षको। गल्फ गऱ्यौँ, यो पहिले 70मा पनि गरेको थियौँ। र विभिन्न खेलकुदको कार्यक्रमहरू र कसैले चाहिँ नि खेलकुद गर्न लागेका पनि चेम्बरका सदस्यहरू कता रहेछ, उहाँहरूले चाहिँ हाम्रो खेलकुद हामी रेगुलर हरेक वर्ष गर्ने हो, यसपालि चाहिँ नि हाम्रो त्यो प्रोग्राममा चाहिँ नि नेपाल चेम्बरको हिरक महोत्सवको पनि हामी नाम राखेर तपाईँहरू पनि आउनुपर्छ भनेर त्यो पनि गरिदिएकाहरू पनि छन्। अब हामीले दुई तिनवटा यो मेलाहरू पनि गऱ्यौँ। यो अस्ति जेनजी आन्दोलन र यसले गर्दा अलिक डिस्टर्ब पनि भयो, मौसमले गर्दा पनि यो भारी वर्षाले सबैले चाहिँ नि अहिले पनि कसैले चाहिँ नि यही यो दुई तिनवटा जिल्लाहरू, अब सबै जिल्लाहरू आफै पहिला व्यापार गर्ने यो गर्ने काठमाडौँबाट भएर सीमित भएर जान्थे। अहिले चाहिँ नि जिल्लाहरूले चाहिँ नि हामी इन्टरनेसनल, अब तपाईँ इन्डिया, चाइना अरू देशमा पनि सबै व्यापार गरेर सबै भाग लिइसकेका हुनाले हामीलाई चाहिँ नि कसरी व्यापार गर्ने, के गर्ने, त्यहाँ कसरी एक्सपोर्ट गर्ने, त्यहाँ इम्पोर्ट कसरी गर्ने भनेर एउटा यही हिरक जयन्तीकै उपलक्ष्यमा एउटा यस्तो कार्यक्रमहरू पनि गर्नु पर्यो भनेर पनि कुराहरू आइरहेछ। अब यो एकचोटि के हुन्छ भने पहिला बिहानदेखि बेलुका केही कुरा थाहा थिएन, परिवार थाहा थिएन, व्यापार पनि गाह्रो गाह्रो गरी गरी वास्ता गर्न छोडे धेरै पछि। अहिले आएर चाहिँ नि त्यो कार्यक्रममा जानु पर्यो भने अल्छी लाग्नेछ है, अब कति जाने। तर मैले बिस्तारै धेरै कम गरेँ। तपाईँले अघि एक्टिभ भन्नुभएको थियो, एक्टिभ चाहिँ नि छुइनँ। अनि अब यो 75 वर्षको पनि टिम हाम्रो यस्तो तगडा छ, अनि सबैलाई खालि फोनमै भने पनि सबैले पहिलाको अनुभवले गर्दा पनि गरिरहेछ। सबैजना कासाले पनि कुनै के जिम्मा लिएर, सभापतिहरूले पनि आफ्नो आफ्नो जिम्मा लिएर पनि गरिरहेकोले पहिलाको अनुभव र त्यो गरेर फुल टाइम चाहिँ नि दिनु परेन, फोनकै भरमा एक दुईचोटि गएकोमा पनि भयो। अब यही हिसाबबाट 75 भनेर हामीले चाहिँ नि यो 75 भनेर एउटा यसलाई चाहिँ नि सबैलाई ए चेम्बर भनेको यो हो सबभन्दा पुरानो सबभन्दा जेठो संस्था रहेछ भनेर एउटा अहमका साथ सबैलाई जानकारी गराउने हो। र एक दुईवटा यही 75कैमा चाहिँ नि सबैलाई एकचोटि भेटघाट भेला गरेर कार्यक्रमहरू गरेर एउटा नवीकरणको रूपमा काम गर्ने हो भन्ने हामीले त्यो सोचले अब अहिलेको आर्थिक अवस्था र परिस्थिति त्यसलाई पनि मध्यनजर र ध्यानमा राखेर सक्दो हिसाबबाट किफायतले अलि सबैलाई बुझ्ने र बुझाउने तरिकाले हामीले काम गर्यौँ।
जस्तो यहाँ चाहिँ जुन बहुदलीय प्रजातन्त्र आउनुभन्दा केही समय अगाडिदेखि नै चाहिँ नि चेम्बरमा जोडिनुभयो, अगाडि बढ्नुभयो होइन, नेतृत्व प्रदान पनि गर्नुभयो। जस्तो यो बिचमा चाहिँ कालखण्डमा विभिन्न खालका राजनीतिक उतार चढाव चाहिँ देशले भोग्यो होइन। त्यो माझमा यहाँले निजी क्षेत्रको नेतृत्व पनि गर्नुभयो। यो अहिलेसम्म आइपुग्दासम्म, यो जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि विभिन्न घटना परिघटनाहरू चाहिँ नि भएका छन् देशमा।
जस्तो जुन रूपमा देशले आर्थिक रूपमा गतिशीलता हासिल गर्नुपर्ने हो, सोचे अनुरूप चाहिँ त्यो हुन नसकिरहेको अवस्था चाहिँ एकातिर छ। अब त नयाँ सरकार बन्दैछ, जेनजी आन्दोलनपछि एक हिसाबले मान्छेहरूमा धेरै निराशा बिचमा होइन झन्डै दुई तिहाईको सरकार चाहिँ बन्दैछ। निजी क्षेत्रले चाहिँ नि वास्तवमा जुन रूपमा थायी सरकारको चाहिँ नि अपेक्षा राखेको छ, यो कतिको पुरा होला? अब थायी सरकारले चाहिँ नि निजी क्षेत्रलाई अथवा भनौँ देशको आर्थिक क्षेत्रलाई चाहिँ नि कसरी सम्बोधन गरेर गयो भने, किनभने यहाँ लामो अनुभव पनि छ होइन, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, एउटा त हामी पहिलादेखि एउटा स्टेबल थायी सरकार होस्, अब त झन्डै झन्डै दुई तिहाईकै सरकार हुने भयो। र हुन त यो सबै यो हामीले यसरी सुन्दा त राम्रो लागिरहेछ। अब यो सबै यो सुनिरहेको भइरहेको यो कुराहरू आजकल विश्वास पनि छैन, किन एआईको सबै यो मिडिया ट्रायल पनि होला है। अब त्यस कारणले यो कुरा चाहिँ नि उहाँहरूको गरेपछि उहाँहरूको 100 दिन नहेरिकन त हामीले भन्न सक्दैनौँ। त्यही पनि एउटा आश चाहिँ नि के गर्छु भने, जसरी मैले पनि भने हामी पनि चेम्बरमा जेनजी भएको जस्तै भएर गएको र त्यो बेला आफूले काम गरेँ अठोट होइन, समय दिएँ, टाइम दिएँ, सबै अध्ययन गरेँ। त्यसै अहिलेकाहरूले पनि अध्ययन गरेर अब सबै एउटा सिस्टममा जान्छु। अलिअलि सुनेको अनुसार यो ट्रेड युनियनदेखि युनियनहरू पनि सबै खारेज गर्छु। अब मेरो त त्यसमा त्यो मात्रै नगरिकन यो बिदा पनि कटाउनी गर्नुपर्छ भनेर बिदा कटाउनी गर्ने मैले पहिला धेरै जुन भाषणमा पनि बोल्थेँ र केपी शर्मा अध्यक्ष र बादल गृहमन्त्री हुँदा हामीले धेरै घटायौँ, तर फेरि कुनै कुनै जातका कुनै कुनै सिस्टमका गएर फेरि बढाउँदै गयो। त्यस कारण यो बिदाले गर्दा पनि हाम्रो इकोनोमिकमा भार परेछ। र साथै अब हुन त साथीभाइलाई बिदा पाएपछि सबैलाई खुसी, म पनि जागिर खाएको भए बिदा भए पनि खुसी हुन्थ्यो होला, त्यही पनि म आफ्नै अफिस भए पनि बिदा भने आहा जस्तो हुन्छ होइन। अब यो कुरालाई कसरी पोजिटिभ लिने कसरी नेगेटिभ लिने होइन। अब यो बिदा पनि कटौती गर्नुपर्छ र यो राष्ट्र बैङ्कले पनि यो हाम्रो हरेक कुनै अपर्चर दिने बिदाहरू चाहिँ नि सरकारको हो, यो विभिन्न किसिममा जस्तो अस्ति आउँछ नि विभिन्नमा, त्यस्तो बिदामा चाहिँ नि हामी त निजी क्षेत्रको त बिदा दिँदैनौँ त्यस्तोमा, त्यो त हामी त व्यवसाय गर्नुपर्छ, तलब खुवाउनु पर्यो सबैको। त्यो सरकारी बिदामा पनि त्यो बेला चाहिँ नि ब्याङ्क चाहिँ नि खोल्नै पर्छ, किन कसैले त्यो बेला एलसी पठाउनु पर्ने हुन्छ, कसैलाई चेक दिनुपर्ने हुन्छ, कसैको के हुन्छ होइन, ब्याङ्क चाहिँ नि खुल्नै पर्छ। र यो विभिन्न धर्म विभिन्न जातको पनि अबदेखि बिस्तारै त्यो जातलाई मात्रै बिदा दिने, त्यो धर्मलाई मात्रै दिने, अरू चाहिँ नि अफिस आउनुपर्छ जस्तो। चाहे हुन त भन्यो भने काठमाडौँ सम्झा व्रत त हाम्रै नेवारकै विभिन्न संस्कृति संस्कारको छ। अब त्यसमा पनि हेरेर मलाई लाग्छ कतिवटा कुराहरू बाँचेको छ क्या। अब यो भन्न अलि गाह्रो छ, अब सजेसन लेख्दाखेरि चाहिँ दिउँला, चाहे त्यो विभिन्न टुँडिखेलमा हुने कार्यक्रम भयो, त्यो हुने कार्यक्रमहरू होइन। अब यो सबैलाई चाहिँ नि यो दुई तिनवटालाई एउटा गर्दै जाने, यसरी यो मिलाउँदै जाने भन्ने एउटा विधा पनि एउटा महत्त्वपूर्ण हो। र जुन सबै अब गएर आफै त्यहाँ गएर कागज बुढाउनु पर्ने सबै गर्ने, जुन अब अनलाइनको अस्ति हामीले म पनि चेम्बरबाट हाम्रो अहिलेको अर्थमन्त्रीलाई भेट्नु जाँदा मैले त्यहाँ लास्टमा मेरो एउटा पनि भनेको थिएँ, हजुर जेनजीहरू व्यवसायहरूको माग चाहिँ नि अब सबै अनलाइनबाटै चाहिन्छ, उनीहरू आएर आजको भोलि भोलिको पर्सि, ठिक छ अनलाइनबाट दियो, आज भएन भने भोलि हुन्छ, पर्सि भने हुँदैन भनेर आउँछ। त्यो गएर समय खेर त्यहाँ लाइन लागेर अब फेरि अब ट्राफिक यस्तै छ। मैले हाम्रो माननीय स्वर्णिम वाग्लेको सुने, उहाँले चाहिँ नि यो सबैलाई दायरा बढाउने, खालि राजस्व बढाएर मात्र होइन घटाएर हामी सबैलाई समेट्नुपर्छ भनेको, त्यो नगरिकन हामीले सक्दैन। किनभने हाम्रो ओपन बोर्डर छ, त्यो राजस्व घटाएर उताको भन्दा हामी कहाँ महँगो भयो भने सबै उताबाट आउँछ होइन, यता सस्तो भने फेरि हामीले भन्सार त्यो पहिले पेट्रोलहरू सबै उता जान्छ। त्यस कारण त्यो समायोजन गर्न सबैलाई चाहिँ नि एक्चुअलमा इम्पोर्ट गर्न यो गर्नलाई हामीले चाहिँ नि भन्सार पनि घटाउनै पर्छ। भ्याटको आन्दोलनमा जुन भनेको थियो अब सबै भ्याटको हामीले भनेर सबै सहमति भएअनुसार अब यो भ्याट भनेको त सबै यो अब भ्याटले नै असुली गर्ने हो राजस्व, यो भन्सार पनि बिस्तारै समायोजन र हेर्नलाईको लागि मात्रै हो र यो अन्तशुल्क पनि सबै बन्द गर्दै जाने हो, भ्याटको दर पनि घट्दै जाने हो भनेको अहिले एउटा केही पनि भएको छैन। त्यसमा चाहिँ नि अमल गर्नुपर्छ र अब आउने अर्थमन्त्रीले चाहिँ नि जुन 54-55 को भ्याटमा के के थियो, भ्याटको नर्म्स के हो त्यो भनेर सबै अर्थ मन्त्रालयका मान्छेलाई, वाणिज्यकालाई र योजना आयोगकोलाई बुझाउनुपर्छ जस्तो लाग्छ। अब आशा गरौँ यति दुई तिहाईको मत दिएर आएको सरकारले चाहिँ नि 100 दिनमा चाहिँ नि हामी सबैले रिजल्ट हेरेर स्वागत गर्न पाओस् र हामी सबैलाई हतोत्साही भएर अब व्यापार नगर्ने, अब लगानी नगर्ने, पाए त बाहिर जाने कि भनेर हाम्रा जेनजी व्यवसायहरू पनि नगएर यहीँ व्यापार गर्ने, अब यहीँ लगानी गर्ने भन्ने वातावरण क्रिएट गरेर सबैलाई उत्साह गर्नु पर्यो। र मैले अघि सबै यो दरबन्दीहरू भ्याटको भन्सारको, किनभने खालि राजस्व मात्रै लिएर भन्सार मात्रै बनाएर हरेक चिज महँगो गरेर मात्रै भएन, सबैलाई क्रय शक्ति बढाउनु पर्यो र जति क्रय शक्ति भयो, जति किन्यो त्यति फेरि राजस्व आउँछ, त्यति कर पनि आउँछ। त्यसै कारणले यो दरबन्दीहरू यसमा चाहिँ नि समायोजन गर्नै पर्छ भन्ने हामी त अनुभवको हिसाबले भन्ने मात्रै हो। यो व्यक्तिगत मेरो स्वार्थ, मेरो आइटमलाई भन्ने होइन।
हस्, यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले नेपालको चेम्बर आन्दोलनलाई चाहिँ नजिकबाट निहाल्ने प्रयास गर्यौँ र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेशकाजी श्रेष्ठज्यू, जो चाहिँ नि नेपालको चेम्बर आन्दोलनका एक शिखर व्यक्तित्व समेत हुनुहुन्छ। उहाँसँग हामीले चाहिँ नि चेम्बर आन्दोलनका विभिन्न घटना परिघटना साथसाथै उहाँका अनुभवहरू के कस्ता रहे भन्ने सन्दर्भमा केन्द्रित रहेर चाहिँ कुराकानीहरू गऱ्यौँ। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।